नमस्कार, जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लिल प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः कार्यक्रम जीवन रक्षामा शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकारी तथा गैर सरकारी निकाय क्षेत्रबाट भए गरेका काम कारबाही, देखिएको नतिजा र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा छलफल गर्ने गर्छौं। आजको कार्यक्रम जीवन रक्षामा भने फागुन 21 का लागि तोकिएको निर्वाचन र निर्वाचनका लागि राजनीतिक दलहरूले गरिरहेको घोषणापत्रको तयारी र घोषणापत्रमा कृषि र शिक्षाको विषयलाई कसरी समावेश गर्नुपर्छ र यसलाई कार्यान्वयन कसरी गर्नुपर्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि कृषि तथा वन विज्ञान विश्वविद्यालयका सह-प्राध्यापक डाक्टर हिमाल लुइँटेल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले जसरी हामीले शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि राम्रो गर्नुपर्छ भनेर सबैले भनिराखेका छौँ र गर्ने ठाउँमा पनि पुगिराखेका छौँ, फेरि त्यहाँ भइराखेको नतिजालाई पनि हामीले हेरिराखेका छौँ। तपाईँले कसरी हेर्नुभयो 10 वर्षको यो बिचको समयलाई हेर्ने हो भने यो कृषि अथवा शिक्षा क्षेत्रमा छलाङ्गै मारेको स्थिति हो कि भनिएको चाहिँ हो तर गरिएको छैन जस्तो लाग्छ?
धन्यवाद प्रश्नको लागि। म सर्वप्रथम शिक्षा क्षेत्रबाट सुरु गर्न चाहन्छु। हामी पढ्दै गर्दाखेरिको 2050को दशकको र अहिलेको परिवेशलाई हेऱ्यो भने हामीले शिक्षामा जुन गुणात्मक फड्को मार्नुपर्ने हो त्यो मार्न सकिरहेका छैनौँ। त्यसको पछाडि हामीले हाम्रा योजनाहरू कसरी लग्यौँ, ती योजनाहरूको चाहिँ टोटलमा चाहिँ म अलिकति फेलुर देख्छु।
भनेको सबै असफल भयो बनाइएको योजनाहरू?
असफल सयमा सय त केही पनि हुँदैन, गणितै त होइन।
सयमा 100%?
तर पनि के हो भन्दा जुन सही दिशामा जानुपर्ने हो त्यो गएनन्। त्यसको पछाडि दुईवटा फ्याक्टरहरूले काम गरिराखेको छ। एउटा जुन राज्य सञ्चालनमा गएका राजनैतिक मान्छेहरू हुन्, अर्को चाहिँ राज्य सञ्चालनमा भएका गैर राजनैतिक मान्छेहरू हुन्। गैर राजनैतिक मान्छे अन्तर्गत हाम्रो निजामती सेवाका साथीहरू र विश्वविद्यालय र स्कुलहरूमा पढाउने शिक्षक र प्राध्यापकहरू, यति तीनवटा जुन कम्पोनेन्ट छन्, विश्वविद्यालयको लेभलका, स्कुलको लेभलका, ब्युरोक्राट्स र राजनैतिक मान्छेहरू, यी तीनवटाले चाहिँ के गरे त भन्दा अलिकति शिक्षाको क्षेत्रलाई जुन रूपमा अगाडि लानलाई चाहिँ हामी सक्छौँ भन्ने थियो त्यो रूपमा लाने योजनै ल्याएनन्।
त योमा सयमा 100% पूर्ण रूपमा असफल भएको होइन भने सफल चाहिँ कति भयो र के के भयो त?
सफल भनेको यसरी कस्तो रहन्छ भन्दा यो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। दसैँको अष्टमीको दिन तपाईँ इन्द्रचोकमा गएर भोटाहिटीतिर फर्किनुभयो भने तपाईँ नहिँडे पनि अरूले ठेलेर तपाईँ भोटाहिटी पुग्नुहुन्छ। हामीले जति विकास गरेका छौँ समयक्रमले के हुन्छ भन्दा ठेल्दै ठेल्दै पनि विकासको गतिमा हामी अगाडि बढ्नुपर्ने हुन्छ भने त्यही गतिमा मात्रै गएको, जबरजस्त भएको, जुन कसैले जबरजस्त विकासको क्षेत्रमा लानुपर्ने हो नि त्यो क्षेत्रमा नलगेको देखिन्छ।
जबरजस्त मात्रै भयो।
पहिलो त नेपालमा दुईटा बहस भए, शिक्षा क्षेत्र निजी हुने कि पब्लिक जुन चाहिँ हाम्रो सरकारी संयन्त्रले चलाउने भन्ने कुरामा ठुलो विवाद रह्यो र एक थरी जसले समाजवाद साम्यवाद भनेर बोकिरहेका छन् उनीहरूले ठुलै मास आफूतिर तान्नको लागि शिक्षा स्वास्थ्य निःशुल्क गरिनेछ भनेर पनि भने। त्यति मात्र होइन, 72 संविधानमा 10 क्लाससम्म निःशुल्क शिक्षा भनेर पनि लेखेकै हो नि त, हामी सबैले स्वीकार्नुपर्छ। र त्यसमा प्राइभेट हुनुपर्छ शिक्षा भन्ने नेपाली कङ्ग्रेस पनि त्यसमा समाहित भएर होइन 10 क्लाससम्म निःशुल्क शिक्षा चाहिँ गर्नै पर्छ भनेर लेखेकै हो सबै।
अहिले पनि त्यो कतिपय अवस्थामा त निःशुल्कै भनेर
अब भन्ने र गराइमा एउटा फरक रह्यो नि। तपाईँको अरू कुरो छोडौँ ल, प्राइभेटलाई एकैचोटि सकिएन, 10 वर्षमा एउटा लेभलमा लैजाउँ भन्ने हो भने पनि त्यसो भए यो संविधान बनिसकेपछि चाहिँ अनि निजी क्षेत्रको चाहिँ शिक्षामा चाहिँ कस्तो लगानी आयो त नि?
त्यो पनि त हेर्नु पऱ्यो नि। जस्तो योभन्दा अगाडि सबै पालिका सबैले 10% त दिनुपर्छ विपन्न वर्गलाई भन्ने छ नि त। तपाईँले अहिले हेऱ्यो भने काठमाडौँ महानगरपालिका बाहेक कसले चाहिँ 10% दियो त नि अहिलेको हकमा त?
म यहीँनिर आउन खोज्दै थिएँ कि अहिले अब राजनीतिक भाषणबाजीहरू तीव्र गतिमा अगाडि बढिरहेका छ। कतिपय प्रस्तावित उम्मेद्वार अथवा उठेका उम्मेद्वारहरूले कुनै निश्चित स्थानीय तहको देखाएर शिक्षामा स्वास्थ्यमा हामीले जे गर्न सक्थ्यौँ त्यो गरेर देखायौँ, त्यो कुरा चाहिँ अरूमा पनि गर्नुपर्छ भनेर भाषण गरिराखेको हामी सुन्छौँ। भनेको गर्न चाह्यो भने त सकिँदो रहेछ नि त। त्यो नेतृत्वको कारणले हो कि त्यहाँ पैसाको कारणले हो कि कर्मचारीको कारणले हो, के कुराले सम्भव र असम्भव हुन्छ?
होइन, नेतृत्व त पक्कै नेतृत्वको, किन भन्दा त्यो जब संविधानमै लेखिएछ, ऐनमा लेखिएछ, सबै ठाउँमा लेखिएछ भने अनि जस्तो त्यही 10%को कुरामा 1 रुपियाँ पनि सरकारको जाँदैन। जस्तो मेडिकल शिक्षामा गएको छैन त सरकारको, 10% पढाउनु पर्छ भनेपछि पर्छ। कृषि शिक्षामा मन्त्रालयले पठाएको छ 10% प्राइभेटहरूमा, त्यो पढ्नुपर्छ पठाउनु पर्छ भनेपछि पर्छ त, 50 जना हुनेमा 5 जना पठाइदिन्छ त। त्यो त त्यसमा त सरकारको 1 रुपियाँ पनि लागेको छैन त। भनी अरू पालिकाले नि त गरे भइहाल्थ्यो त, किन गरेनन् त?
किन सकेनन् त
किन सकेनन् भन्दा will power भएन, उनीहरू भित्रदेखि भएन। एक अर्को चाहिँ के छ भन्दा राजनैतिक मान्छेहरूको शिक्षा प्राइभेट शिक्षासँग ठुलो लगनगाँठो छ। हेर्नुहोस्, त्यो निकटता मात्र होइन, उनीहरूले चुनाव खर्च त्यहीँबाट उठाउने प्रष्ट कुरा हो नि त, होइन?
भनेको निकटता भयो।
अनि त्यसो भइसकेपछि जब तपाईँसित चाहिँ मायाप्रीति नै भइसक्यो त्यससित भनेपछि तिनले त्यसलाई नियमन गर्न सक्छ? सक्दैन। त्यसैले यो भन्ने र करनी र कथनीका कुरा हुन्। कथनी चाहिँ एउटा छ, तर करणीमा चाहिँ उहाँहरूले के गर्नुभयो त भन्दा जहिले पनि भिन्न गर्नुभयो। रह्यो अब 72को संविधान पछिको कुरा। अस्ति चाहिँ शिक्षा विधेयकमा चाहिँ निजीलाई चाहिँ एउटा रेगुलेसनमा लाने हिसाबमा कुरा गर्दै जाँदाखेरि शिक्षा मन्त्रीले राजीनामा दिए होइन, दिया हो नि त। अनि त्यही शिक्षा समितिको पार्लियामेन्टको शिक्षा समितिको बैठकमा त म पनि पुगेको छु नि यस्ता कुराहरूमा त। अहिले हेर्नुहुन्छ भने त निजी स्कुलहरूले दिए भन्नुहुन्छ नि, जुन लेभलको शिक्षा दिएछ भन्नुहुन्छ नि। हामी पहिलो त हामीले मेरो आफ्नै बच्चा पनि निजीमा पढिरहेको छ, म सरकारीमै काम गरिरहेको छु भनेपछि म पनि एक लेभलको दोषी त म पनि छु। तर के भयो भन्दा हामीले सरकारीमा हामी सबैका बच्चा लाने लेभलको लानु पऱ्यो परेन त? परेन, हामीले गरेनौँ नि त। मैले त त्यो अरूलाई मात्रै दोष लागेन कि हामी शिक्षा क्षेत्रमा भएपछि हामी सबै दोषी हो, तर हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ त्यसमा अलिकति काम गर्नुपर्ने हुन्छ। जस्तो 72 पछि नै हाम्रै विश्वविद्यालयले 8वटा निजी कलेज दियो, प्रष्ट छ, त्यसमा इभन आर्थिक चलखेलमा दिएको छ, यो खुलमखुला भन्न सकिन्छ होइन, दियो। अहिले कलेजहरू सुके, अहिले सुकेपछि ती कलेजहरूले के भनेका छन्, फलानालाई यति खुवाएँ फलानालाई यति खुवाएँ तै पनि कलेज सुकाइदिए भन्छन्। भनेपछि आखिरी त आउँदो रहेछ त कुरा त।
अब अघि तपाईँले जसरी सरकारी त्यो शिक्षण संस्थाहरूलाई बलियो बनाउने र त्यहाँको पठन पाठन बलियो बनाउने सन्दर्भमा कुरा गर्दै गर्दाखेरि कतिपय स्थानीय तहले सरकारीमा काम गर्ने कर्मचारीका छोराछोरीहरू सामुदायिकमा सरकारीमा पढाउने भनेर त्यो कतै कतै त्यो लागू गर्न खोजेको जस्तो पनि देखियो र कतिपय राजनैतिक दलका नेताहरूले पनि त्यो भाषण गरेको सुनियो।
एक्ज्याक्टली,
यस बीचको अभ्यास हेर्दाखेरि त्यो प्रभावकारी हो रहेछ कि अथवा यसमा केही अझै पनि सच्याउनु पर्ने रहेछ?
यसले टाइम लिन्छ, समय पक्कै लिन्छ।
त्यो मात्रै औषधि हो त यो सरकारीको गुणस्तर बढाउने भनेको?
होइन, त्यो गुणस्तर बढाउनको लागि त्यो एउटा चाहिँ किन हो भन्दा जब ल मेरो विश्वविद्यालयभित्र एउटा सरकारी स्कुल छ, अहिले पनि छ होइन, त्यो सरकारी स्कुल हामी पढ्ने बेलामा चितवनको सबभन्दा राम्रो स्कुल थियो, किन भन्दा त्यहाँभित्रको सबै टिचरका बच्चा त्यहीँ पढ्थे है। त्यस्तो भयो भने के हुन्थ्यो भन्दा म एज अ अभिभावक त्यहाँ एकदमै धेरै गएर पनि त्यसको सुधारमा म लाग्छु। जस्तो अहिले हेर्नुहोस्, निजामती अस्पताल एकदम राम्रो चल्याएको छ, सिभिल हस्पिटल राम्रो चल्याएको छ, किन भन्दा त्यसको सञ्चालक समिति सबै को छ, कर्मचारीहरू छन्, मुख्य सचिव त त्यसको अध्यक्ष छ भने त्यसले कसलाई उपचार गर्छ भन्दा मुख्यतया निजामतीकालाई चाहिँ विशेष प्राथमिकता दिएर उपचार गर्छ।
प्राथमिकता।
त्यसैले त्यो के छ भन्दा त्यो बिग्रिनेवाला छैन हेर्नुहोस्, किन भन्दा मलाई उपचार गर्ने मैले रेगुलेट गरेको छु, जसको हातमा डाडु पनियो छ, त्यसैले त्यो बिग्रिँदैन। तर त्यहीँनिर तपाईँ चाहिँ कान्तिमा जानुभयो भने त्यहाँ फेरि फरक इस्यु आउँछ।
त्यसो भए सरकारी कर्मचारीका बच्चाहरू बालबालिकाहरू सरकारी विद्यालयमै पढाउने अभियान अन्तर्गत राम्रो चाहिँ यो बिचमा के के भयो, अझै सुधार्नु चाहिँ के कुरा पर्छ?
सुधार्नको लागि सबभन्दा पहिला त हामीले सरकारी स्कुल बिग्रे, कहाँबाट बिग्रे भन्दा यो 64 पछि एकदमै धेरै चाहिँ राजनैतिक आस्थाका आधारमा शिक्षकहरू नियुक्ति भए।
त्यहाँ गुणस्तरीयताको कुरो एकदमै ठुलो प्रश्न चिन्ह छ। यो विश्वविद्यालयहरूको हकमा पनि छ है फेरि, होइन? 64 पछि विशेषतः गणतन्त्र आइसकेपछिको कुरो गर्दैछु, किन भन्दा गणतन्त्रमा खास गरी तीनवटा राजाहरूले यो काम बहुत धेरै गरे, म प्रष्ट भन्छु त्यो है। अनि त्यो गरिसकेपछि त्यताका गुणस्तरहरू खस्किसकेपछि के भयो त भन्दा अनि सरर अनि निजीतिरको चाहिँ आकर्षणहरू बढ्न गयो र हामीले
भनेको सरकारीको शिक्षाको गुणस्तर यो शिक्षक नियुक्तिमा राजनीतिकरण गरिएर खस्क्यो, त्यो कारणले विद्यार्थीहरू निजीतर्फ आकर्षित भयो भन्न खोज्छ।
खस्क्यो। एउटा मात्रै त होइन, कारण चाहिँ जहिले पनि के हुन्छन् भन्दा धेरै हुन्छन् त्यहाँ। जस्तो अहिलेकै हकमा भन्नुहुन्छ भने पनि अहिले जति बच्चाहरू बोर्डिङमा पढिरहेछन् नि तिनीहरूलाई सरकारीमा सारिदिउँ सबैलाई, र सरकारीमा भएका सबैलाई चाहिँ बोर्डिङतिर तानिदिउँ। अहिलेकै सट्टै चाहिँ सारिदियो भने पनि त्यो रिजल्ट त फेरि अहिलेको ठिक उल्टो पनि आउँछ। किन भन्दा त्यो जसले बोर्डिङहरूमा पढाइराखेको छ उनीहरूको प्यारेन्टहरू अभिभावकहरू के छ भन्दा अलिकति आफैले पढाउने आफै मिहिनेत गर्ने खालको छ र ती बच्चाहरू पनि उनीहरूको जग राम्रो छ। किन सरकारीमा पढ्नेहरू को भए त भन्दा जसको नाममा समाजवाद यो वाद त्यो वाद भनेर भाषण गरेर अनि तिमीहरूलाई यो र त्यो दिन्छौँ भनेर जुन चाहिँ 20% निरपेक्ष गरिबीको रेखामुनि रहेका परिवार छन् तिनका बच्चाहरू धेरै भएको भएर उनीहरूले घरमा गएर त पढ्ने वातावरणै पाएन नि त। त्यो पनि अर्को फ्याक्टर छ नि त। उनीहरूले राम्रो पोसिलो खान पाएन, जब खान पाएन भने उसको मस्तिष्कको विकास पनि त कम हुन्छ नि त। त्यही भएर हामीले यो सुधार्नको लागि गर्नुपर्ने कामहरू त हरेक पाटोबाट छ, शिक्षाको छ, स्वास्थ्यको छ, कृषिको छ, पोषणको छ, यी सबै कुराहरूलाई त जोड्नुपर्छ र समग्रमा चाहिँ जनताको आर्थिक उन्नति नगरिकन त हुँदैन। त्यसले गर्दाखेरि त्यो समग्रतामा लानको लागि चाहिँ यो एउटा मात्रै सेक्टरलाई समातेर म यसैको मात्रै विकास गर्छु भनेर चाहिँ हुँदैन।
अहिले अब माध्यमिक तहसम्मको अधिकार स्थानीय सरकारलाई भनेर त्यहाँ पनि अहिले लफडा भइराखेको हामी सुन्छौँ। अधिकार पाइएन भनेर स्थानीयले भनिरहेको छ र गुणस्तर भएन भनेर अर्को पक्षले पनि भनिरहेको छ। कतिपय स्थानीय तहले सरकारी विद्यालयमै अङ्ग्रेजी माध्यमबाट पनि पठन पाठन गराइराखेको भनेर हामीले त्यो अभ्यासको बारेमा खबरहरू सुन्छौँ। त्यो चाहिँ उपाय हो कि होइन गुणस्तर सुधारको?
त्यो दुइटै भाषामा पढाउनुपर्छ। तर अहिले पछिल्लो चरणमा एउटा राम्रो चाहिँ के गरिदियो भन्दा सरकारले एउटा सामाजिक शिक्षा भए पनि सबैले चाहिँ अनिवार्य नेपाली पढ्नुपर्ने गराउँदाखेरि अलिकति सहज पनि भएको छ। प्राइभेटतिर पनि बच्चाहरू राम्रै नेपाली सुधार गरेका छन् उनीहरूले, नेपाली विषय त थियो अर्को एउटा पनि हुँदाखेरि होइन। अनि त्यो सिस्टममा जान चाहिँ ठिक छ, तर हामीले समग्रमा देशलाई छुट्टै किसिमले लान सक्छौँ भने त त्यो पनि जानु पर्थेन। तर अहिले त्यो पनि देखिँदैन अहिलेको भूराजनैतिक स्थितिहरू सबै कुराहरू हेर्दाखेरि, र त्यो पनि एउटा सल्युसन चाहिँ हुन्छ। तर त्यहाँ चाहिँ हामीले अप्सन चाहिँ के गरिदिनुपर्छ, दुइटै राख्नुपर्छ। अलिकति सुरुमा एउटा लेभलमा लानको लागि र आकर्षित गर्नको लागि नि एकदम त्यो कस्तो भन्दा सर्ट साइटेड हो, तर गर्न चाहिँ पर्छ त्यो पनि।
स्थानीय सरकारले कतिको महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् यो शिक्षाको स्तर गुणस्तर उकास्नको लागि?
उनीहरू अहिलेको संविधानले त सर्वे सर्वा सक्छन् भन्ने नै एउटा प्रोभिजन राखेको छ। रह्यो त्यहाँ के भन्दा त्यो नेतृत्वकर्ताहरूको क्षमता कतिको छ भन्ने भयो। जस्तो अलिकति सुगमहरूमा चाहिँ त्यसलाई राम्रै गरी पनि अगाडि लान सकिने छ भने दुर्गमतिर हामीले तिनीहरूको क्षमता अभिवृद्धिका कार्यक्रमलाई पनि सँगसँगै लानुपर्छ। नत्र भने उनीहरू के हुन्छ भन्दा लङ्गडो भएर बस्छ र राम्रै गरेँ भन्छ, तर उनीहरूले को भ्रमले राम्रै देखेर पनि गर्छ, अनि उसको भेस्टेड इन्ट्रेस्ट एकदम नराम्रो पनि होइन, तर के भन्दा जान्दैन।
अघि तपाईँले शिक्षामा राजनीतिक रूपमा हस्तक्षेप भयो, नियुक्ति प्रक्रिया बढेपछि गुणस्तर खस्कियो भन्नुभयो। अब यो खस्किएको गुणस्तरलाई उकास्नको लागि हामी फेरि 64कै त्योभन्दा अगाडिकै अवस्थामा फर्किनु पर्ने हो कि अथवा अहिलेकै अवस्थामा हामी समायोजन हुँदै जानु पर्यो?
होइन, अब त हामी त पछाडि फर्किने त चान्सै छैन।
नियुक्ति प्रक्रिया तत्काल रोक्न सकिन्छ त अब राजनैतिक रूपमा?
नियुक्ति प्रक्रिया रोक्ने भनेको खुलम खुला प्रतिस्पर्धा गराइदिएपछि आफै हुन्छ। किन भन्दा यहाँ बिग्रेकै के हो भन्दा एकदमै पहिला यसो अलिअलि मिलाएर राख्ने, अनि त्यसपछि अलिकति एक खुड्कीलाई निकाल्ने, अनि एक खुड्कीलाई निकाल्ने गरेर बिग्रिया हो। हामीले एकदम प्रतिस्पर्धी मान्छेहरूलाई ल्यायो भने त त्यहाँनिर राम्रो मान्छे ल्याइहालिन्छ, तर ल्याएर मात्रै हुँदैन। ल्याइसकेपछि फेरि हरेक वर्ष चाहिँ अनि नयाँ नयाँ कुराहरू आइराखेका हुन्छ भने पुनर्ताजगीका कार्यक्रमहरू एकदमै कम छन् शिक्षा क्षेत्रमा।
यस अगाडिको शिक्षा मन्त्रीहरूले केही कोसिस गर्नुभयो, राजनीतिलाई शिक्षाबाट अलग गर्नुपर्छ भनेर काम गर्न खोज्नुभयो, तर फेरि आन्दोलन भयो, के के भयो, फेरि अहिले के भएको थियो भन्ने नि सायद धेरैले बिर्सन थालिसक्यो होला।
अब बल्लैबाट हुन्छ फेरि, बल्ल बल्लैबाट।
अब यहाँनिर यो राजनीतिक रूपमा गरिने जस्तो मन्त्री स्तरबाट सरकारले गर्ने निर्णय त्यसलाई कार्यान्वयन गर्नु भोलि सक्ने हो कि होइन भनेर त हामीले विगतमा देखिसक्यौँ। अब हामी जुन जेनजी आन्दोलनपछि अब सुधारका लागि काम गर्नुपर्ने भनेर भइरहेको छ, अब सुधार होला त त्यो राजनीतिक रूपमा हुने नियुक्ति अथवा गुणस्तर खस्किएकोलाई उकास्नको लागि?
अब परिणाम कस्तो आउँछ र खास गरी यो बिग्रेको चाहिँ हाम्रो अलिकति यो विज्ञ भनिने हामीहरू छौँ नि, बिग्रेको यहाँनिर हो सर होइन। त एकदमै मैले तलको प्राविको टिचर अथवा जनताले बिगाएर पनि भन्दिनँ, बिग्रेको हामी अलिकति बौद्धिक वर्ग भन्नेलाई म सोकल्डै भन्छु होइन। यो के भयो भन्दा मैले भने ठिक, अर्कोले भने बेठिक भन्ने चाहिँ एकदम धेरै हाम्रो सर्कलमा छ कि। त्यसले चाहिँ के गरिदियो भन्दा त्यही अलिअलि गुण भएकोलाई चाहिँ समातेर हिँड्ने बानी परेर बिग्रिया हो। नत्र भने त हामीले अडिग भएर यो हुनु पऱ्यो, 1 2 3 यसमा टसमस गर्न हुन्न भनेर एउटा राम्रै सर्कलबाट चाहिँ कन्सेन्सस बनाएर लग्यो भने त त्यति समस्या छैन नि त। जस्तो विद्या भट्टराईले जुन अडान लिएको थियो नि एज अ शिक्षा मन्त्री, त्यसलाई त फेरि धेरैले अहिले पनि प्रशंसै गरिरहेछन् नि त। तर त्यही कारणले के भयो, मन्त्री पद गयो।
पद गयो
त्यसपछि पालो आयो फेरि सुमनाले पनि एउटा लेभलमा गरेकै हो, त्यसलाई एप्रिसिएसन गर्नै पर्छ होइन।
त्योभन्दा
जस्तो बाटो फराकिलो बनाउने बेला अभियान बाबुरामले चलाएको भन्ने त सर्वविदित छ नि त। खास खास चिजहरू त कोही कोहीले त गर्छन् नि त, ती चिजहरूलाई चाहिँ मेटाउन भएन कि। अब कुरो त त्यो हो के अरे। अब पछि फेरि रघुजी आएपछि फेरि समय बनाइदिनु भयो।
फागुन 21 पछि आउने सरकारले चाहिँ त्यसमा केही गर्न सक्छ ताकि चाहिँ विगतको राम्रा कुराहरू अगाडि बढ्ने र नराम्रा कुराहरू छुट्नको लागि?
अब त्यसमा चाहिँ जनताले अलिकति ख्याल चाहिँ के गर्नुपर्ने देखिन्छ भन्दा हुइम मात्रै नभएर स्पेसल स्पेसल गुण भएका व्यक्तिहरूलाई जिताउन सकिने गरी अगाडि बढ्न सक्छन् कि भन्ने एउटा आशा गर्ने हो। किन भन्दा आखिरी फेरि प्रजातान्त्रिक अभ्यास अवलम्बन गर्दै गर्दाखेरि त त्यसलाई फेरि नकारिरहन सकिँदैन र नकार्न पनि हुँदैन। अनि त्यस्तो अवस्थामा एउटा पार्टीको हुइम मात्रै नभनेर असल व्यक्ति छ भने त्यसलाई चाहिँ अनि जिताइदिँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ। जस्तो आफूले जज गर्न सक्नु पर्यो, तर मैले देखिरहेको छु त्यो लेभलमा जनता जान्छन् भन्ने चाहिँ मलाई किन लाग्दैन भन्दा अलिकति धेरै बुझेकै छु भन्ने मान्छेहरू पनि धेरै होयोमा छन्,
भलै तपाईँले भने जस्तो नभएर फेरि जान पनि सक्छन्।
जान पनि सक्छन्, जान पनि सक्छन्।
अनि अब अहिले घोषणापत्रको तयारी सबै दलहरूले लेख्दै गर्दा अथवा त्यसलाई अगाडि बढाउन खोज्दै गर्दाखेरि अब चाहिँ के के कुरामा ध्यान दिनुपर्छ कृषि र शिक्षाकोमा?
अब यो घोषणापत्रलाई त मैले धेरै महत्त्व किन दिन्न भन्दा यस्ता घोषणापत्र मैले स्कुल पढ्दादेखि अहिलेसम्म विगत 30 वर्षदेखि देखेँ, जनताले पनि त्यो लेखेको पढ्नेवाला पनि छैन, घोषणापत्र पढ्नेवाला पनि छैन।
घोषणापत्र
किन भन्दा त्यो चिरकटो जसले पनि बसेर लेखेपछि राम्रै बनाउँछ भन्नेमा चाहिँ जनता छन्।
यसपालिको घोषणापत्र केही सुधार भएर आउला नि?
लेख्न त यसो हो नि त, झुक्क्याउनुको लागि लेख्ने कुरो त जम्मैले लेख्छन्, एउटै उस्तै राम्रै लेख्छन्, झुक्क्याउनुलाई लेख्ने न हो। नत्र भने तपाईँको ल होइन भने 10 वर्षे जनयुद्धमा साम्यवादसम्म पुग्छु भनेकाले अनि निःशुल्क शिक्षामा चाहिँ अडिग रहन चाहिँ हाम्रो प्रचण्डजी किन सक्नु भएन त नि, होइन? अनि केपी ओलीजीहरू पनि त कम्युनिस्ट भन्दै चाहिँ आउनु भएको हो नि त उहिलेदेखि, उहाँहरूले किन सक्नु भएन त नि? त्यो कम्तीमा 10 क्लाससम्मको शिक्षामा चाहिँ अडिग रहन किन सक्नु भएन त नि? त्यस्तै निजी शिक्षालाई अगाडि बढाइरहेको चाहिँ सन्दर्भ हो 2046 पछि अलि बढी। अनि त्यो सन्दर्भमा जति जति गरे पनि 72को संविधानमा त एउटा ठुलै डेमोक्रेटिक फोर्स नेपाली कङ्ग्रेसले पनि हामी 10 क्लाससम्म निःशुल्क गर्ने भनेर त साइन गरेकै हो नि त। अनि त्यसमा उहाँहरू चाहिँ फेरि त्यो ऐन बनाउने बेला किन अडिग हुन सक्नु भएन त नि? भनेपछि
त्यो लेखेको कुरा र काम गर्ने बेलामा तालमेल नहुनुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ त?
त्यसमा एउटा चाहिँ पहिले धेरै बिगारेपछि सुधार्नलाई धेरै गाह्रो पनि पर्या हो, त्यो म बुझ्छु। किन भन्दा लामो समयसम्म बिगारिसकेपछि समेल्नलाई अलि समय लाग्ने हो। त्यही भएर त्यो 8-10 वर्ष 15 वर्षको समय लिएर हामी यसरी जान्छौँ भन्ने गरेको भए हुन्थ्यो। त्यो नगरेर फेरि के छ त भन्दा दुहुनो गाई त फेरि प्राइभेट स्कुलै हो नि त, दुहुनो गाई त नेताहरूको त प्राइभेट स्कुलै हो। गर्दा रहेछन् के भन्दा हेर्नु सिम्पल बात छ, चन्दा डाइरेक्ट नदिँदा रहेछन्। के गर्दा रहेछन् भन्दा प्लेनको टिकट काटिदिने, अनि कुन निकेको पैसा बिल तिर्दिने, त्यस्तो त्यस्तो गर्दा रहेछन्। मैले बुझेँ कि राम्रैसँग बुझेँ होइन।
अब त्यसो भए अहिलेको फागुन 21 को निर्वाचनको लागि घोषणापत्र लेख्दै गर्दाखेरि पनि फेरि त्यो कपी पेस्ट पहिलेकोलाई लिएर अहिले फेरि नयाँ जस्तो देखाउने मात्रै होला अथवा केही नयाँ आउन सक्छ?
अहिले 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 एआई आएछ, अलिकति थप्छन्, त्यही हो। त्यस्तो त्यहाँभन्दा अरू केही नै हुँदैन। त्यो घोषणापत्र त अहिले अहिले अलिकति मिठो बनाउनलाई अलिकति इन्फर्मेसन चोरचार गर्न सजिलो छ, एआई आएछ, त्यहाँबाट थप्छन्। अनि थपे पनि मेजर कुरो चाहिँ अब पत्याउन त अब कसलाई पत्याउने, तिनैलाई पत्याउनु पऱ्यो। फेरि जनतासित अप्सन त छैन, पत्याउनु त तिनैलाई पऱ्यो। पत्याउँदै गर्दाखेरि मुख्य कुरा के हो भन्दा मान्छेले परिवर्तन त खोजेको छ। 64मा नेकपा माओवादीलाई जनताले त बहुमतै दिया हो नि त, प्रत्यक्षमा त बहुमतै हो नि त है। भने त्यो किन दिएका हुन् भन्दा आशाले दिएका हुन्। अहिले पनि मैले प्रष्ट रूपमा के देखेको छु भन्दा अहिलेको रासपा सबभन्दा ठुलो पार्टी हुने देखेको छु।
त्यो भलै त्यो नहुन पनि सक्छ, अहिलेको पूर्वानुमान नमिल्न सक्छ।
नहुन नि सक्ला होइन, तर किन भन्दा त्यो ढल्केको देखा।
जस्तो समग्रमा जसरी यो 23 र 24मा जेनजीको नेतृत्वमा अगुवाईमा आन्दोलन भयो, यो घोषणापत्र लेखनमा चाहिँ शैली परिवर्तन गर्न सक्छ कि सक्दैनन् दलहरूले, कि पुरानैलाई नयाँ जस्तो देखाएर मात्रै ल्याउने हो त?
तर के हो, जेनजी आन्दोलनको त्यही यो जेनजी आन्दोलनको कुरा त आइहाल्यो। 23को त आन्दोलन हो, 24कोलाई म त्यति आन्दोलन मान्दिनँ होइन, 24कोलाई म मान्दै मान्दैन होइन।
घुसपेट भयो भनेर कतिपयले त्यो व्याख्या विश्लेषण पनि त्यो
23को प्योर अर्ग्यानिक आन्दोलन हो, अनि 24को चाहिँ त्यो प्योरली होइन होइन होइन।
त्यो आन्दोलन जे जस्तो सुकै भए पनि त्यसको सन्देश चाहिँ घोषणापत्रमा कसरी देखिनुपर्छ, आउनुपर्छ?
त्यो जे भए पनि अब उनीहरूले घोषणापत्रमा कार्यान्वयन हुने गरी शिक्षा क्षेत्रलाई कम्तीमा पनि सर्वसाधारणको पहुँचयोग्य बनाउनुपर्छ। र अर्को हामीले पहुँचयोग्य बनाउँदै गर्दाखेरि हामीले ठुलो पाटो त हामी चुकिरहेछौँ। त्यो भनेको के हो भन्दा हामीले जे क्लास 0 होइन त्यो नर्सरीदेखि अनि पिएचडीसम्म जे जे हामीले डेलिभरी गरिरहेछौँ नि, हाम्रो कन्टेन्टमै पनि समस्या छ है, फेरि पाठ्यक्रममै पनि समस्या छ। त्यो पाठ्यक्रम काहीँ धेरै लादिया छ, काहीँ चाहिँ त्यो चाहिने भन्दा कम गुणस्तरको गरिया छ। त्यसैले त्यहीँदेखि उहीँसम्मको पाठ्यक्रममा पनि एउटा समूल रूपमा चाहिँ परिवर्तन गरेर समय सापेक्ष बनाइएन भने अनि फेरि घोषणापत्रमा यतिसम्म निःशुल्क गर्छु भने पनि खासै अर्थ छैन। कारण के हो त भन्दा हामीले ब्याचलर पढाउँदै गर्दा जब सिकर मात्रै खोज्यौँ, उसको हातमा त केही पनि नहुने बनायो नि त, बुझ्नुभयो नि। जस्तो अहिले तपाईँले मेडिकल काउन्सिलको रिजल्ट हेर्नु भएको छ, भेटनरी काउन्सिलको रिजल्ट हेर्नु भएको छ, इन्जिनियरिङ काउन्सिलको रिजल्ट हेर्नु भएको छ, हेऱ्यो भने थाहा हुन्छ कि गुणस्तर हामीले कहाँ पुर्याएका छौँ। 47% मेडिकल डाक्टर मात्रै काउन्सिलको इक्जाममा पास भइराखेका छन्, 33% अझ अस्तिकोमा त 23% मात्रै इन्जिनियरिङ काउन्सिलमा पास भइराखेका छन्। अघिल्लोचोटि अलिकति हुँदाखेरि कहिलेकाहीँ 67 68 पुग्छ, अस्ति त भेटनरी काउन्सिलमा 11% मात्रै काउन्सिल पास गरेका छन्।
यो सबै दोष चाहिँ घोषणापत्रको हो त?
दोष चाहिँ घोषणापत्रको होइन, त्यो कसको दोष हो भन्दा हामी एकाडेमिक इन्स्टिट्युसनहरूको हो। तर एकाडेमिक इन्स्टिट्युसनहरूले के ले रिफर्म गर्नुपर्ने के हो त भन्दा करिकुलम, तिनको डेलिभरी र अनि त्यसपछि त्यहाँ अर्को पनि एउटा घोषणापत्रको दोष कहाँ रहन्छ भन्दा हामीले एउटा लेभलको मान्छेहरू जुन छ नि, सबै एउटै लेभलमा मान्छेहरूले चाहिँ सिक्न सक्ने क्षमता त हुँदैन, हातका औँला पनि त फरक फरक छन् नि। हामीले +2 सक्दै गरेका 3,50,000 विद्यार्थीमध्ये 1,22,000ले नो अब्जेक्सन लेटर लिँदै गर्दा 1 लाख त बाहिर गएछन्, सबै नगए पनि, सबै नो अब्जेक्सन लिएका नगए पनि। अनि ती भनेका के हुन् त भन्दा खास चाहिँ क्रिम चाहिँ मान्छेहरू थिए। अहिले तपाईँले हेर्नुभयो भने मेडिसिनका साथीहरूले पनि त्यही भन्नुहुन्छ, हामीले हाम्रोमा पनि त्यस्तै छ, इन्जिनियरिङको साथीहरूले पनि त्यही भन्नुहुन्छ। पहिले हामीले विज्ञान भनेको अलिकति अङ्ग्रेजीमा राम्रै गरी पढाउनु पर्ने चिज हो, अनि किन भन्दा ग्लोबल्ली चाहिँ अङ्ग्रेजीमै जानुपर्ने स्थिति पनि छ। हाम्रो त झन् ल्याङ्ग्वेज त्यो साइन्सको हिसाबमा एकदम कमजोरै छ नेपाली ल्याङ्ग्वेज। त्यो हिसाबमा हेर्दाखेरि पहिले अङ्ग्रेजीमा पढाउनु पाइन्थ्यो, त्यसपछि मिसाएर पढाउनु पऱ्यो। अहिले नेपाली र धेरैजसो नेपालीमा पढाउनु पर्ने हुन्छ ब्याचलरमा पढाउँदा पनि, किन भन्दा ती नो अब्जेक्सनवाला त गए त। अनि हामीले जुन लेभलको मान्छेहरू चाहिँ भोलि बिहानको लागि चाहिने हो त्यो त पाइराखेको छैन नि।
अब तपाईँले कुरा उठाउँदै गर्दाखेरि अहिले 12 कक्षा पास गरिसकेपछि अब कता कुन देश जाने भनेर त्यो खोज्ने जाने त्यो खालको अभ्यास अझ तीव्र गतिमा अगाडि बढ्यो।
9देखि सर, 9देखि सुरु गर्छन् उनीहरू।
त्यसकारण 9देखि यो स्थितिलाई रोक्नको लागि दलहरूले केही प्रतिबद्धता अथवा केही कार्यान्वयनमा लैजान सक्छन् घोषणापत्र मार्फत?
लान सक्छन्, होइन, लेख्न त सक्छन्, लेख्न त लेखिहाल्छन्।
कि लेख्न मात्रै सक्छन्, तर त्यसको कुनै अर्थ रहँदैन।
लेख्नेसित मैले धेरै त्यो ओहो लेखेँ राम्रो गरेँ म भन्दै भन्दैन अहिले, जब कार्यान्वयनमा आउँछ त्यसपछि भन्ने हो। त्यसपछि पनि के हुन्छ भन्दा विल पावरकै कुरा कसको रहन्छ भन्दा स्थायी सरकारको रहन्छ कि। स्थायी सरकार भनेको म पनि स्थायी सरकार हो, म नेपालको सरकारी विश्वविद्यालयमा प्राध्यापन गर्ने म नेपाल सरकारको मान्छे हो। भनेपछि मैले मेरो दायित्व के त भन्दा आज मैले विद्यार्थी इनरोल गरेपछि 4 वर्षको लागि लिएछु भने 48 महिनामा मैले उसलाई यो गुणस्तरको बनाएर विश्वको एउटा चाहिँ तुलनात्मक रूपमा चाहिँ हामी यो लेभलमा म पुर्याउँछु भनेर अनि 48 महिना एक दिनको दिन त उसको हातमा मैले सर्टिफिकेट पार्नु पर्छै पर्दैन। त्यहाँ पनि फेरि मन्त्रीमण्डलै गएर निर्णय गर्ने त होइन, तर त्यस्ता चिजहरू चाहिँ इम्पोज गर्नुपर्ने हुन्छ। त्यो इम्पोज गर्न सकिएन। किन सकिएन भन्दा दुईटा कारणले सकिएन। एउटा विद्यार्थीको लेभलमा र शिक्षकको लेभलमा पनि चरम चाहिँ हामीले राजनीति छिरायौँ र उनीहरूको बन्दहरू चाहिँ कर्मचारीले, विद्यार्थीले, शिक्षकले राजनीति गरेर त्यो बन्द गर्ने भयो। अर्को चाहिँ जो पदाधिकारी बनिरहेछन् र बन्दैछन् नि विश्वविद्यालयहरूमा पनि, उनीहरूले पनि के गरेका थिए त भन्दा विगतको लगभग 15 वर्षसम्म त तिनै विद्यार्थी युज गरे यस्तो ताल लगाइदिएन, त्यो फलानु पार्टीको के ताला लगाइदिए मलाई सहिलो हुन्छ भनेर पनि ताला लगाइदिएका छन्। त्यो देख्ने मान्छे मै छु होइन। माओवादीको एउटा हुन्छ, काङ्ग्रेसले ताला लगाइदिए हुन्छ, एमाले ताला लगाइदिए हुन्छ।
त्यसो हुँदाखेरि अहिले पछिल्लो समयमा केही मन्त्री जसले राजीनामा दिएर फेरि चुनावी मैदानमा उत्रिसके र प्रधानमन्त्रीले पनि विश्वविद्यालयको कुलपति चाहिँ राजनैतिक नेतृत्व हुने विषय हटाउनको लागि कोसिस गर्छौँ भनेर भनिराख्नु भएको छ। त्यो कुलपति राजनीतिक नेतृत्व नहुँदाखेरि नै सुधार हुने र त्यो कुलपति राजनीतिक व्यक्ति नहुने गरी घोषणापत्रमा दलहरूले लेखेर केही प्रतिबद्धता जनाउन सक्छन् कि सक्दैनन्, अथवा त्यो नै एउटा समाधान हो कि होइन?
एक लेभलको त्यति मात्र अचुक समाधान चाहिँ होइन। तर के हो भन्दा पहिलो कुरो हामी प्राध्यापकहरू प्राध्यापक भइदियो भने त्यो लेखेको त्यो भनेको सबै लागु हुन्छ, नत्र हुन्न। यसमा म दुईवटा उदाहरण नै दिन्छु, एकदम प्रष्ट उदाहरण दिन्छु। एउटा मदन भण्डारी युनिभर्सिटी छ यहाँ चितलाङमा, त्यो सुरुमा ऐनै त्यसरी ल्याए, अहिले नेपाल युनिभर्सिटी पनि खोलेका छन् त्यसै त्यही ऐनमा। अनि त्यहाँनिर इभन शिक्षकहरू पनि राख्दाखेरि उहाँहरूले दैनिक जस्तो कि मन्थली तलब दिने, निस्केर जाँदा दिने, लायबिलिटी नै नहुने पनि गर्नुभएको छ उहाँहरूले। अनुसन्धानको बेसमा उहाँहरूले युनिभर्सिटी अगाडि बढाउनु भएको छ। त्यहाँ नेपाल सरकारकै हो, त्यहाँ धेरै कुराहरू फरक छ है। भने लास्ट विक धेरै पनि भएको छैन, 2 हप्ता भयो, जाते जाते गण्डकी युनिभर्सिटीले राजनैतिक आधारमा भर्ती भएका काङ्ग्रेस एमाले माओवादीका धेरै छन्, धेरैजसो काङ्ग्रेस एमालेका छन्, प्रष्ट म भन्न पनि चाहन्थेँ यो, उहाँहरूले विशेष आन्तरिकबाट थाहै गरिदिनु भयो, एकदमै 80 जना जति मान्छे थाहै गरिदिनु भयो। भने त्यो के हो भन्दा जाते जाते थाहै गरेपछि अब 35 वर्षलाई हान्यो। अनि त्यसमा बिओटी तपाईँले भने जस्तै, प्रधानमन्त्रीले भने जस्तै बिओटी त्यहाँ पनि छ, दिग्गज दिग्गज मान्छेहरू हुनुहुन्छ। तर उहाँहरू जति भए पनि के भयो त भन्दा यो
नियुक्तिवालाको सङ्ख्या धेरै भयो भने काम गर्ने वातावरण नबन्ने होला फेरि।
नियुक्ति त्यो भनेपछि के हुँदो रहेछ, बिओटी पनि उही नेतै पाराको बिओटी भएपछि कुरो त फेरि रिजल्ट त उहीँ जान्छ। अब त्यहाँ मन्त्रीको दोष भन्न पनि त मिलेन नि त, मन्त्रीको इन्भल्भमेन्ट त छैन। तर के भइदियो भन्दा जब प्राध्यापकैले आफू प्राध्यापक हुन् भन्ने बिर्स्यो र त्यही अनुसार चाहिँ नियुक्ति प्रक्रियाहरू चाहिँ अगाडि बढाउँछ, गुणस्तरीयताको कुरो गर्दैन भनी, अनि त्यसपछि त फेरि हुने त यही हुन्छ फेरि।
त्यसलाई रोक्नको लागि घोषणापत्रमा के कुराहरू कस्तो व्यवस्था लेख्नुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ?
अब घोषणापत्रमा त त्यो विश्वमै अपनाइएको विधि हो, त्यो विधि गलतै विधि भए अरू विश्वविद्यालयहरू अगाडि बढ्थेनन् होला। त्यसैले त्यो विधिलाई चाहिँ हामीले नकार्न मिल्दैन।
नियुक्तिवाला
भन्नाले बिओटीवाला होइन, जुन अध्यक्ष हुने सिस्टम छ, नेताहरू नहुने छ, त्यसलाई नकार्न मिल्दैन। तर के भइदिन्छ भन्दा हामी त्यो संस्कारमा नपुगिसकेका भएर होला सायद, किन भन्दा हामी इन्डियाको उदाहरणहरू धेरै दिन्छौँ। इन्डियाको उदाहरण दिँदै गर्दाखेरि इन्डियाको राम्रो कुरोको उदाहरण एउटा पनि दिँदैनौँ, नराम्रोको मात्रै दिन्छौँ कि। विश्वविद्यालयहरूमा मैले त्यो देखिरहेको छु कि कपी त गर्छ, नराम्रो नराम्रो कपी गर्ने, अनि राम्रो जति चाहिँ उतै छोडिदिने गर्दो रहेछ। अनि त्यो चाहिँ नगर्ने गरी अगाडि बढाउने एउटा मेकानिजम चाहिँ थप्नुपर्छ हाम्रो कन्टेस्टमा बाहिरतिर भन्दा। त्यो भनेको के भन्दा उनीहरूलाई त्यो बिओटीलाई पनि लगाम चाहिँ तैँले यसो किन गरिस् भनेर स्वतन्त्र निकाय इन्टरनेसनल जो लेभलमै पनि लान मिल्ने हुँदो रहेछ, ती चिजहरू चाहिँ एउटा जज गर्ने चिजहरू बनायो भने हुन्छ। नत्र भने फेरि ती आउने जाने आउने मान्छे को हो त भन्दा यहीँभित्र जुन चाहिँ विगतदेखि दीक्षित मान्छेहरू छन् नि त, त्यो दीक्षित चाहिँ त्यो परिवर्तन हुँदै 20को 19 होला, 20को 15मा झर्न चाहिँ सक्दो रहेनछ कि मान्छे।
अहिले सम्म लेखिएका घोषणापत्रमध्ये अब सबै राजनीतिक दलले लेखेका घोषणापत्रहरू लेख्छन्, त्यसलाई पुरा गर्दैनन् भन्ने हो कि तपाईँ समीक्षा गर्दाखेरि चाहिँ यो नयाँ पुस्ता अथवा नयाँ शक्ति भन्नेहरूले केही राम्रो लेख्ने र त्यसलाई कार्यान्वयन गर्ने अथवा कार्यान्वयन नगर्ने नलेख्ने अथवा पुरानाले लेख्ने कार्यान्वयन गर्ने तपाईँ कस्तो पाउनुहुन्छ?
अब घोषणापत्र लेख्दै गर्दाखेरि मलाई लाग्छ कसले छोटो लेख्छ भन्नेले अर्थ राख्छ जस्तो लाग्छ। पहिलो काम भनेको लामा लामा सेन्टेन्स लेखेर त्यहीँबाट गोलमोटल हानिदिँदो रहेछ कि हामीले यसो भने यसो भन्न खोज्या भन्ने, त्यो होइन। समस्या यो गर्ने यो भ्याइयो, त्यति गरेर टुई टुई आयो भने पछि प्रश्न सोध्न पनि जनतालाई सजिलो, जनताले नि बुझ्छ। अहिले रिलको जमानामा सबै पढेर कोही बस्नेवाला पनि छैन। त्यसले गर्दाखेरि त्यसरी गर्न सकिने मात्रै। फेरि जस्तो अहिले मान्छेले के छ भन्दा प्रष्ट भ्याउ पाउँछ कि यसले हावादारी चाहिँ लेख्यो भन्ने कुरो मजैले थाहा पाउने जनता भइसकेका छन् र अहिले ट्रोल गर्न पनि त्यति गाह्रो छैन। त्यसले गर्दाखेरि गर्न सकिने मात्रै लेख्ने, तर जति लेखिन्छ त्यति गर्ने हो। त्यसरी लेख्यो भने अलिकति हुन्छ, धेरै लेख्न पनि पर्दैन नि। शिक्षाको क्षेत्रमा 5वटा 7वटा 10वटा काम 1 2 3 यो यो यसरी गर्छु भनेर लेखे भइहाल्छ नि, त्यो ठुलो समस्या विषय छैन। आधी आधी पेजमा भ्याइने चिजहरू छन्, तर यहाँ त के भन्दा दुई दुई पेज लेखिदिएर पो समस्या भयो।
अहिले घोषणापत्रमा चाहिँ लेख्ने सबै कुराहरू दिन्छु, यो पनि पुर्याउँछु त्यो पनि पुर्याउँछु, तर पछि त्यो जब लागू गर्ने बेला आउँछ त्यो कार्यान्वयन नभएको स्थिति पनि हामी देखिरहेका छौँ। त्यो के कारणले भयो?
यो त हो
लेख्दाखेरि चाहिँ त्यस्तो केही सजिलो हुन्छ ताकि कार्यान्वयन गर्दाखेरि चुनौतीहरू बढ्ने भएको कारणले
लेख्दाखेरि नै बुद्धि नपुर्याएर लेखेर हो कि, किन भन्दा कार्यान्वयन गर्नलाई के चाहिन्छ? रिसोर्स चाहिन्छ। रिसोर्स हाम्रो कति छ, बजेट कति छ, ह्युमन रिसोर्स कस्तो छ होइन। हामीले चाहिँ अलिकति राम्रै सङ्ख्यामा चाहिँ पाखुरा पनि दिमाग पनि बाहिर चाहिँ पठाएका छौँ भने त्यस्तो अवस्थामा फेरि हामीले यहाँ चाहिँ ए यति गर्छु उति गर्छु आकाशका तारा झार्छु भन्ने हेरी लेखेर त त्यो कार्यान्वयन त हुँदैन। त्यसैले कार्यान्वयन गर्न सकिने भनेको घाँटी हेरी हाड निल्नु भन्ने गरी नै त्यहाँ बुँदाहरू लेखिनु पर्यो हरेक मन्त्रालय हरेक विधा अन्तर्गत, र त्यसको चाहिँ साधन स्रोत के हुनसक्छ, हामीले कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने पहिले नै त्यसलाई विचार गरिवरी लेख्यो भने त्यसलाई जनताले पनि पत्याउँछ र पछि कार्यान्वयनमा लान्छ, नत्र भने चाहिँ फेरि त्यस्तै हुन्छ। यो के हुन्छ भन्दा अहिले अझ अलिकति टड्कारो समस्या चाहिँ मैले नयाँ पार्टीलाई देखिरहेको छु। किन भन्दा 64मा राम्रै लेख्यो, जनताले पत्याइदिए, त्यस्तै अहिले यिनीहरूले पत्याइदिने गरी लेखे भने पनि यो विचार गर्न आएको भोट हुनेछ कि उनीहरूको लागि। र त्यसपछि एकचोटि न मान्छे झुक्किन्छ, दुईचोटि मान्छे झुक्किन्न। त्यसले गर्दाखेरि त्यो कार्यान्वयन गर्न यो सकिन्न भने सकिन्न, प्रष्ट ब्ल्याक एन्ड व्हाइटमा भन्ने भइहाल्छ नि।
अब जस्तो घोषणापत्र लेखिसकेपछि दलहरूले अथवा दलभित्रको संयन्त्रले हामीले के के कुरा लेखेका थियौँ त्यो हामी कसरी कार्यान्वयन गर्दैछौँ कि छैनौँ भनेर त्यो समीक्षा गर्ने परिपाटी कतिको देख्नुहुन्छ तपाईँ दलहरू?
अहिलेसम्म त चिया खानलाई बसेर गफ गर्ने कुरो छुट्टै हो, तर दिलदेखि चाहिँ मैले गरेको चाहिँ देखाएको छैन।
त्यो आवश्यक छ कि छैन?
आवश्यक त बहुत छ नि, मैले के बोलेँ र भोलि बिहान मैले के गर्दैछु भन्ने कुरो चाहिँ त थाहा पाउनु पऱ्यो नि त। जस्तो मैले अघि भने नि शिक्षाको यसमा यसले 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 समाजमा सारा कुरा गरेँ नि, म यो यहाँ मात्रै होइन, म जहाँ बोले पनि म एउटै कुरा बोल्ने हो। किन भन्दा मैले सीआईएनमा के भनेको थिएँ, अर्कोमा के भनेको थिएँ भन्ने त पछि साटिन्छ नि त। किन साट्ने, एउटै कुरो हो नि, एउटा भर्सन भनेको एउटै हुन्छ नि त। उनीहरूले के गर्नु पऱ्यो भन्दा घोषणापत्र भनेको त प्रतिबद्धता हो नि त, म यो यो गर्छु है नेक्स्ट 5 इयर्समा र 20 इयर्सको लागि यस्तो हुनसक्छ इम्प्याक्ट भन्ने कुरो त उनीहरूले देखाउनु पऱ्यो नि त।
तपाईँले अघि जुन संलग्नताको कुरा गर्नुभयो, हामी जुन ठाउँमा काम गर्न खोज्छौँ गर्छौँ भनेर प्रतिबद्धता जनाउँछौँ, त्यही ठाउँको व्यक्तिसँगको संलग्नताको कारणले कार्यान्वयनमा चुनौती देखिरहेका छ।
एक्ज्याक्टली त्यो
जस्तो अहिले पनि शिक्षा क्षेत्र, विकास निर्माण क्षेत्र, सबै क्षेत्रबाट एउटा सांसदको रूपमा अगाडि बढ्न खोज्नेको लर्को देखिरहेका छ र कुनै न कुनै रूपमा उनीहरू फेरि निर्वाचित भएर आउँछन् र सरकारमा सांसदहरू मन्त्री भएर जाँदै गर्दाखेरि संसदमा अथवा संसदीय समितिमा उनीहरूको उपस्थिति जसले हामीले चाहेको जस्तो समाज निर्माणमा कतै न कतै बाधा पुर्याइरहेका छ भन्छौँ, उनीहरूसँगको संलग्नता सिङ्गो पार्टीको त हुँदैन होला नि त।
हो, आउँछन्।
एउटा कुनै व्यक्ति एउटा नेताको हुनसक्छ, तर जो व्यक्ति काम गर्न गएको हो त्यो व्यक्तिले अरूको प्रवाह नगरी काम गर्न सक्ने स्थिति किन बन्न सकेन नेपालमा?
यो अब व्हिपका कुरा नै आए, पार्टी प्रणाली अन्तर्गत एउटा त्यो हो। अर्को चाहिँ यदि घोषणापत्र समातेर अगाडि बढ्यो भने चाहिँ हामीले यो लेखेका थियौँ त्यही भएर गरे भनेर पार्टीलाई नै आन्सर दिन सक्थ्यो के अरे। अब व्हिपको आधारमा अनि धेरै कामहरू पनि भइरहेछन्, त्यसले गर्दाखेरि पनि हो। अर्को चाहिँ पार्टी पनि फेरि के छ त भन्दा पार्टी त अहिलेसम्म देख्दाखेरि अहिलेसम्म देखेका पार्टीहरू त फेरि बिकाउ पार्टी नै हुन् नि त अहिलेसम्म देख्दा, नत्र त त्यो 72को संविधानको त्यो निःशुल्क शिक्षा चाहिँ किन लागू गर्न चाहिँ प्रतिबद्ध नगरे त नि, होइन?
सबै
नोट अफ डिसेन्ट त लेख्नु पर्थ्यो त त्यसो भए, यति मात्रै सकियो भने ए हुनपर्ने यो हो, तर सब बहुमतलाई मैले एक्सेप्ट गरेँ, तल मेरो चाहिँ भर्सन यो भनेर लेख्न किन नसकिया त? नोट अफ डिसेन्ट लेख्ने अधिकार त छ नि त, बहुमतको कदर गर्दै नोट अफ डिसेन्ट लेख्न त पाइन्छ नि त।
त्यो कमजोरी पार्टीको हो कि एउटा सांसदको हो, एउटा नेताको मात्र?
होइन, पार्टीले लेख भने लेख्छ, नत्र लेख्दैन। अहिलेको त्यस्तो देखिन्छ, त्यही भएर कमजोरी त पार्टीको हेर्नुहोस् होइन, बुझ्नु नि। त्यति नमान्दा न त्यो के अरे विद्याजी मन्त्रीबाट निस्किनु भयो हो त, त्यो त प्रष्टै छ त।
अब घोषणापत्र लेख्ने चाहिँ दल र नेता उम्मेदवारले, तर फेरि लेख्ने भनेको समुदायका नागरिकको लागि, जनताहरूको लागि। हामीमा कुन पार्टीले कस्तो घोषणापत्र लेखेको छ भन्ने त्यो केही त्यो पढे लेखेका बाहेक अरू व्यक्तिलाई खासै वास्ता पनि हामी कतिपय नदेखेको पाउँछौँ।
पढे लेखेकालाई पनि थाहा छैन, पढ्दैन पढ्दैन।
पढे लेखेकोले पनि कहिलेकाहीँ चाहिँ नपढेर सिधै भोट पनि दिइराखेको स्थिति छ भने अब मतदाताले त्यो चुनावको दिन भोट हाल्नुभन्दा अगाडि दलहरूले ल्याएको घोषणापत्रलाई कसरी अध्ययन गर्ने र विश्लेषण गरेर भोट हाल्नुपर्छ?
त्यो मतदाता शिक्षा नै त्यो अनुसार जान सकेका छैन। मतदाता शिक्षा जुन कार्यक्रमहरू लागू हुन्छन् त्यो भनेको अलि अलि बढी कर्मकाण्डीहरू पनि छन् होइन। त्यसले गर्दाखेरि खास चाहिँ के हुँदो रहेछ भन्दा हामीले सक्यौँ यो भन्नको लागि चाहिँ यो कार्यक्रम सकियो भन्नलाई बजेट बर्न चाहिँ मेजर कुरो देखिन्छ कि यी चिजहरूमा कार्यक्रमहरू धेरै देखिएको छ। त्यो देख्दै गर्दाखेरि अनि फोटोसोटो हुनु पऱ्यो, रिपोर्ट हुनु पऱ्यो, बर्न भयो, त्यो चाहिँ प्रगति विवरण त्यही नै हो। त्यसले गर्दाखेरि हो एउटा। अर्को चाहिँ बाहिरबाट अरूले गएर मतदाता शिक्षा गरिदिएर हुने होइन। मतदाता शिक्षा गराउनको लागि तत्त पार्टीका स्थानीय लेभलमा भएको जुन कमिटी समिति के के भन्छन् आफ्ना आफ्ना पार्टीका, तिनीहरूले चाहिँ गर्नुपर्ने हो। त्यो रूपमा छैन। त्यो नभइसकेपछि उसैले पढाएको छैन त अरूलाई कहाँबाट पढाउँछ, पढाउँदा पढाउँदैन नि। त्यो एउटा हो। अब अहिले चाहिँ धेरैले घोषणापत्र किन पढिराखेनन् त, पछिल्लो त लेख्न त लेखिहाल्छन् नि भन्ने चाहिँ ओभरलुक भइसक्यो कि त्यो। त्यसले गर्दाखेरि एकदमै धेरै मान्छेले चाहिँ त्यो घोषणापत्र पढाएको छैन। सबै पार्टीको घोषणापत्र चुनाव अघि मैले पनि पढाएको छैन।
यसको तपाईँ केही त्यस्तो निकाय अथवा कसैको भइराखेको निकायको भूमिका आवश्यक ठान्नुहुन्छ ताकि उसले चाहिँ यो घोषणापत्रको अध्ययन अनुसन्धान गर्दै तिमीले यति काम गर्यौ है, यति चाहिँ गर्न सकेनौ भनेर झकझक्याउन सकोस्?
किन भन्दा हो त्यो अहिलेसम्म छैन। अहिले विगत 5-6 वर्षदेखि पोलिसी रिसर्च इन्स्टिच्युट भन्ने PRI भनेर चाहिँ राम्रै गरी चाहिँ त्यो संस्थाले यस्ता पोलिसीको लेभलमा काम गरिराखेको छ।
अथवा हाम्रो विश्वविद्यालय मातहत पनि त्यस्तो कुनै, अब त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा त अलिअलि रिसर्च अनुसन्धान हुन्छ भन्ने पनि हामी सुन्छौँ।
अनि अब विश्वविद्यालयका अनुसन्धान नेपालको कन्टेस्टमा विश्वविद्यालयको अनुसन्धानलाई यसरी ल्याउँ, अपवादमा बाहेक डिग्री लिने हिसाबमा भएका रिसर्चहरू हुन्। म त्यो भन्छु, म त्यो भन्नलाई कति पनि हिचकिचाउन्न। किन भन्दा यदि हामीले साँच्चीकै रिसर्च गर्थ्यौँ भने पान्डेमिकमा हामी किन दुला पसेर पस्यौँ त नि? हामी त त्यो कोभिडको काममा त विश्वविद्यालय अगाडि बढ्नु पर्थ्यो होला नि त, हामी त दुला पस्यौँ नि त। सर्वसाधारण ल्याप्चे लाउने मान्छे र म त्यही फिल्डको विज्ञको बिचमा साह्रै ठुलो भिन्नता कोभिडको लकडाउनमा देखिएन। किन देखिएन भन्दा न म त्यो लेभलमा इक्विप भएँ, न चाहिँ त्यो लेभलमा काम गर्ने इन्भाइरोमेन्ट चाहिँ मैले बनाउन सकेँ। किनभने अरूले बनाएन भन्दा पनि मैले बनाउन सकेँ, सकिनँ। नसकेपछि म के गरेँ, दुला बसेँ।
भने यही लेभलको कुरोहरू चाहिँ हाम्रो विश्वविद्यालय त बोर्डिङ स्कुलहरू, सरकारी स्कुलहरूले जे पढाएर डिग्री बाँड्छन् नि, त्योभन्दा साह्रै ठुलो अध्ययन अनुसन्धान को हिसाबमा चाहिँ लान सकिराखिएको छैन। नत्र भने त खतरा खतरा दिमागहरू चाहिँ ल्याउन पर्ने हो नि त, होइन? जस्तो अस्ति जेनजी आन्दोलनको 24को जुन घटना छ नि, हामीले पढाएका विद्यार्थीहरू खत्रै अनुसन्धानमा गर्न सक्ने भइदिएको भए त 24को घटना त पहिले नै केही न केही लुपहोलहरू त थाहा हुन्थ्यो होला नि, इन केस अफ बाहिरको केही इन्फ्लुएन्स थिएन भने त। तर थाहा त पाउनु पर्थ्यो नि त, थाहा पाएको होला र नपाए जस्तो गरे होला नि पनि भन्न सकिन्छ एउटा पाटो, तर थाहा पाएको भए अलिअलि रोक्ने प्रयास त हुन्थ्यो नि त।
यो त अब घोषणापत्रको कुरा भयो, तर घोषणापत्र सँगसँगै अब यो शिक्षा क्षेत्रमा अथवा कृषि क्षेत्रमा काम गर्नुहोस् अथवा अरू विषयवस्तुमा पनि अहिलेको प्रक्रिया, अहिलेको अभ्यास भनेको एउटा सांसद मन्त्री बन्ने, मन्त्री बनिसकेपछि कुन मन्त्री बनाउने भनेर राजनैतिक दलहरूको बिचमा भागभन्डा हुने र दलभित्र पनि कुन पक्षकोलाई अवसर दिने, उसले पढे लेखेको छ कि छैन, जाने बुझेको छ कि छैन भन्ने कुरा त्यो गौण हुने कारणले गर्दाखेरि अहिले चलिराखेको अभ्यास यस्तो हो। भोलि कुनै विषयमा केही सुधार गर्न चाहन्छु भनेर कोही सरकारले, कोही पार्टीले, कोही मन्त्रीले गर्यो भने त्यो पढे लेखेको, जानेको, बुझेको सबै त्यो त्यसमा राम्रो अनुभव भएको मान्छेले नै त्यो गर्न सक्छ, अथवा अरू पछाडिबाट पृष्ठभूमिबाट राम्रो साथ र समर्थन पायो भने पनि जस्तोसुकै व्यक्तिले त्यो कुर्सीमा गएर काम गर्न सक्छ जस्तो लाग्छ।
पढाइ, डिग्री र नलेज, ज्ञान, यो चाहिँ एकदम भिन्न कुरा हो। पढाइले, डिग्रीले विद्वान हुनको लागि 5-10% हेल्प गर्छ डिग्रीले, नत्र भने त्योभन्दा बढी हेल्प गर्छ भन्ने म बुझ्दिनँ। जस्तो मैले पिएचडी गरेको छु भन्नुको मतलब कुनै कुरालाई चाहिँ म एनालाइसिस गर्नु पऱ्यो भने अलि 5-7% सजिलै गर्छु होला भन्ने मात्रै हो। नत्र भने ल तपाईँ यत्तिकै भन्नु न, केपी ओली बुद्धि नभए मान्छे हुनुहुन्न, राम्रै राम्रै ज्ञान भएको मान्छे हो। उहाँ कहाँ चुक्नुभयो भन्दा सल्लाहकारमा चुक्नुभयो। सल्लाहकार कस्ता राख्नुभयो त्यसमा भर पर्ने कुरा हो है। सल्लाह दिने मान्छे नै फरक पऱ्यो भने चाहिँ के हुन्छ त? त्यही हुने त्यस्तै हुन्छ, अरूको नि त्यस्तै हुन्छ, अरूको नि त्यस्तै हुन्छ। त्यसैले कसले कसरी कस्ता मान्छेहरू चाहिँ को नेरो घेरोमा हिँडेको छ भन्नेले फरक पार्छ। जस्तो तपाईँलाई मैले सल्लाह दिएँ, तपाईँले एउटा कुरो सोध्दै गर्दा तपाईँको कुरामा मैले सबै हस् भन्यो भने म सल्लाहकार होइन, म तपाईँको कार्यकर्ता हो। तर तपाईँले यो गर्नुहुन्न भन्न सक्ने गर्थ मैले राखेँ भने बल्ल म के हो त भन्दा सल्लाहकार हो। तर नेपालको कुनै पनि राजनैतिक पार्टीका नेताहरूले त्यो लेभलको चाहिँ क्षमता राख्ने मान्छेलाई चाहिँ सल्लाहकारको रूपमा चाहिँ प्रश्न उठायो भने त गयो छेक्ने।
प्रश्न उठाउने व्यक्तिहरूलाई त फेरि छेक्ने गयो,
त्यो सबभन्दा ठुलो कमजोरी थियो। त्यही भएर ओहो विपत्तै चाहिँ पिएचडी गरेको छ, विद्वानै आयो, ल यो त भगवानै आयो भन्नु पर्दैन। जो पनि के हुनसक्छ, विद्वान हुनसक्छ। अलि धेरै भोटो फटाउनेले अलि धेरै अनुभवको आधारमा पनि उसले अझै राम्रो पनि गर्न सक्छ। तर फेरि यङको जस्तो फेरि जोस नहुन सक्छ। त्यसैले यी चिजहरूलाई फ्युजन गर्नुपर्ने हुन्छ। र मैले अहिले मलाई एउटा पिर लागेको छ, त्यो पिर के भन्दा जोसुकै आए तापनि एक दुई थान पपुलर कार्यक्रमले मात्रै स्टन्ट मात्रै हुन्छ कि भन्ने मलाई पिर परेको छ, अरू पिर होइन। समग्रतामा सबै क्षेत्रलाई विकास, समुचित विकास गर्दै गर्दै लाने गरी एउटा लामो घोडाको रेस जसरी आउँछ कि आउँदैन भन्ने हो। यो एकजना हाम्रोमा जहाँ पनि मेरो यो आउँछ पनि, हाम्रै गाउँमा एकजना अर्जेल बा हुनुहुन्छ, उहाँले चाहिँ मान्छे कस्तो हुनुपर्छ भन्दा जोत्न हिँडेको बुढो गोरु जस्तो हुनुपर्छ भन्नुहुन्छ कि। त्यो भनेको के रहेछ भन्दा बर गोरु र बुढो गोरु जोत्न लग्यो भने जोत्न जाँदाखेरि बुढो गोरुले चाहिँ कहाँ हिँडेको भन्दा जोत्न हिँडेको भन्छ अरे, बर गोरुले के अरे जोत्न हिँडेको हजुर भन्छ अरे सुस्त, बरले जोत्न हिँडेको भनेर ठाडो भएर भन्छ अरे, बेलुकी जोतेर फर्कँदा उल्टो हुन्छ अरे कि ठिक्क बुढो गोरु जोतेर आएको भने ठाँटिएर आउँछ अरे, बर चाहिँ जोतेर आएको हजुर भन्छ अरे। त्यस्तै झैँ अहिले चाहिँ जोसिँदै गर्दाखेरि त्यो पछि चाहिँ त्यही 5 वर्षपछि त्यही बर गोरु जस्तो भइदियो भने के गर्ने? त्यसको लागि त चाहियो नि त, होलिस्टिक प्लानहरू चाहियो नि त। ती चिजहरूलाई चाहिँ समेटेर अगाडि आउँदैन कि भन्ने एउटा बेनिफिट अफ डाउट भन्छु म त्यसलाई, भन्दाखेरि सिधै शङ्काको सुविधा, शङ्काको लाभ भनौँ, त्यो चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ।
शङ्काको सुविधा।
त्यो बाहेक अरू कुरो त त्यही हो। त्यसरी गइएन भने त स्टन्टले काम गर्दैन कि, स्टन्टले एकचोटि गर्छ, दोस्रोचोटि गर्दै गर्दैन कि। यदि जनता सचेत छ भने गर्दै गर्दैन।
गर्ने भए त 70मा पनि माओवादीले बहुमत ल्याउँथ्यो कि स्टन्टले काम गर्ने
जस्तो अब अहिले सामान्यतया मतदाताहरूमा मैले भोट दिनुपर्छ, कोही उठेको छ, जितोस् हारोस् केही मतलब भएन कि एउटा भोट मैले दिनुपर्छ भन्ने ढङ्गबाट कतिपय मतदाताहरूमा त्यो देखिन्छ कि मैले जिताउने मान्छेलाई एक मतको कारणले राम्रो मान्छे नहारोस्, एक मतको कारणले खराब मान्छे नआओस् भन्ने पनि महत्त्वपूर्ण छ नि त भोट त।
छ।
तर मतदाताहरूमा यसलाई सामान्य रूपमा लिएर आफ्नो दैनिक जसो काम गरिराखेका हुन्छ, एकछिन गएर हालिदिउँ भनेर त्यो खालको भइराखेको हुन्छ। अब चुनाव आउँदै गर्दाखेरि मतदाताहरूले भोलि शिक्षामा स्वास्थ्यमा यदि राम्रो चाहने हो भने के कुरामा ध्यान दिनुपर्छ मतदानको बेलामा अथवा त्योभन्दा अगाडि?
मुख्यतया दुईटा लाइनबाट हेर्नुपर्छ। एउटा पार्टीहरू कस्ता छन्, पार्टीहरूको पहिलेदेखिको एउटा बानी छ नि त, त्यो बानी के छ त्यो हेर्नुपर्छ। अर्को 5जना छ भने 5जना चाहिँ मध्येमा राम्रो को हो, राम्रो इन the sense कि राम्रो काम गर्न सक्ने र अलिकति आफ्नै पाराले पनि अलिकति अगाडि आफ्नो भ्यूहरू पनि दिन सक्ने मान्छे चाहिन्छ। किन भन्दा कहिलेकाहीँ अपोज गर्न सक्ने पनि हुनु पऱ्यो। यासम्यान छ कि छैन, यासम्यान छ भने त्यो यासम्यानलाई दिँदै नदिए हुन्छ होइन। जसले चाहिँ फरक मत राख्न सक्छ त्यस्तोलाई चाहिँ त्यो कुनै इस्यु देख्यो भने फरक किसिमले हेर्न सक्नेलाई दिन सक्नुपर्छ। अब हाम्रो थुप्रै जनसङ्ख्या त त्यो लेभलमा हेर्न सक्ने छैन। अहिले जनता केमा आजित भएको छन् भन्दा एउटा फटा उठेको छ, एउटा माइलो फटा उठेको छ, एउटा चोर उठेको छ। फटा अलिअलि फटा चोर अनि छ भने कुनलाई दिने भन्ने अप्सनहरू छन् कि काहीँ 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 अथवा अधिकांश त्यो आफू आफूले त्यो उ गर्ने कुरा हो। अनि त्यो हेर्दाखेरि अनि कसलाई दिने भन्दाखेरि भलै ठिकै छ, यो फटा हो नदिई, यो ठिक ठिकै फटा नदिई, यो चोर भनेको त खुसुको चोर्ने हो, थोथोरै चोर्ने, थोथोरै चोर्नेलाई दिउँ भन्ने। मैले यो मेरो भाषा होइन है, मैले गाउँबाट ल्याएको टपक्क टिपेर जनताबाट ल्याएकै सुनेको भाषा बोले हो यो। त्यो लेभलका मान्छेको चाहिँ राम्रै सङ्ख्या चाहिँ भेटिन्छ गाउँघरमा। त्यसले गर्दाखेरि पनि ओहो यो नराम्रै थियो तैपनि उ गऱ्यो भन्दा उसको नजरमा त्यो चाहिँ चोर हो, अरू चाहिँ फटा हुन् भन्ने चाहिँ गरी चाहिँ उनीहरूले छान्या देखिन्छ। अब केही ठाउँहरूमा त फेरि त्यो लेभलको कुरो पनि छैन, सबै दुधले नुहाएको त हामी कोही पनि हुँदैन होइन, काहीँ न केही मिस्टेकहरू त हुन्छ, तर तिनलाई कसरी उनीहरूले एनालाइसिस गर्छन् भन्ने हो। र त्यो छान्न सक्ने क्षमतामा अलिकति मिहिनेत चाहिँ पार्टीका कार्यकर्ताहरूले चाहिँ मतदाता शिक्षामा चाहिँ विशेष ध्यान दिए हुने हो। तर पार्टीका कार्यकर्ताले मतदाता शिक्षामा ध्यान दिन सक्छ नि निर्वाचन आयोगलाई सघाएर।
पार्टीका कार्यकर्ताले कसरी?
निर्वाचन आयोगले प्याकेज लान्छ, त्यो प्याकेजलाई कार्यक्रम त पार्टीले सहयोग गरिदिए त भइहाल्छ नि, त्यति ठुलो समस्या होइन नि त। उनीहरूको कुरो के हुन्छ त भन्दा अलि बढी चाहिँ आफूतिर भोट तान्ने भन्ने हुन्छ नि त। ल फेयरली चाहिँ हाम्रा घोषणापत्र यी हुन्, हामी यो गर्छौँ, हामी यो गर्छौँ भनेर मतदाता शिक्षामा चाहिँ सबै बसेर एकैचोटि दिने हो भने त कसैको फेभरमा त निर्वाचन आयोगले कुरो गरे त हुँदैन नि त। त्यो त एउटा पार्ट हो नि त। म एक्लै गएर अनि ओहो लिली भनेर दिने, अर्को आएर दिँदाखेरि भन्दा त हामी तिनटैले हाम्रा डिफ्रेन्सेस यी छन् है भनेर दिँदाखेरि त तपाईँको त्यसलाई चाहिँ मथ्न सक्ने क्षमता त सजिलै छोटो टाइममा बढी हुन्छ नि त। त्यसरी चाहिँ खास भन्ने राजनैतिक पार्टीहरूले भूमिका चाहिँ त्यसरी निभाउनुपर्छ।
तर अहिले त एक्ला एक्लै जाने, आफ्नो आफ्नो कुरा राख्ने, अरूको गाली गर्ने।
एक्ला एक्लै जाने हो, नमस्ते गर्ने, अनि त्यसपछि पछिल्लो पछिल्लो चरणमा चाहिँ अलिकति झोलपानीतिर खर्च गर्ने, त्यो चाहिँ अलि बढी नै छ।
कुराकानीको लागि, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, आज हामीले कृषिलाई छोएनौँ, कृषिलाई फेरि हामी कृषिको अर्को ठुलो पाटो छ, त्यो पाटोलाई हामी कुनै दिन फेरि समेटौँला। त्यहाँ कृषिलाई समेटिएन भने फेरि हामी हाम्रो जनतामा अन्याय किन हुन्छ भन्दा लगभग सरकारी तथ्याङ्क अनुसार 61% जनता त कृषिमा आश्रित छन्। भलै जागिर छैन भने कृषि लेखेर हुनसक्छ, तर त्यति त सरकारले भने त पत्याउनु पर्यो होइन।
त्यो विषयमा फेरि हामी आगामी दिनमा त्यसो संवाद गर्नेछौँ।
अनि फेरि हामी कुरा गरौँला।
समयको लागि धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
र यो सँगै आजलाई कार्यक्रम जीवन रक्षाको समय सकिएको छ। आजको कार्यक्रम जीवन रक्षामा विशेष त फागुन 21 को लागि घोषणा गरिएको निर्वाचन र निर्वाचनका लागि दलहरूले लेखिरहेको घोषणापत्र र घोषणापत्रमा विशेष त शिक्षाको विषयवस्तु कसरी समावेश गरिनुपर्छ र विगतमा लेखिएका घोषणापत्रको समीक्षा कस्तो रह्यो भन्ने विषयमा हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयका सहप्राध्यापक डाक्टर हिमाल लुइँटेलसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषय बारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।